एउटा पब्लिक सर्भिस डेलिभरीमा जुन ब्युरोक्रेटिक प्रोसेस छ त्यसलाई सहज बनाउनु पर्छ भन्ने एडभोकेसी हामी गर्छौँ। हामीले जस्तै अहिले नै हेर्दै गर्दा प्रत्युषजीले ल नयाँ उद्यम सुरु गर्नु पर्यो भनेर भन्नुभयो भने उहाँले प्रक्रिया के छ भनेर सोच्नुभन्दा पनि त्यो कम्पनी रेजिस्टर कार्यालयमा पो चिनेको छ भनेर सोच्नुपर्छ। तर हुने त प्रक्रियाले काम गर्नुपर्ने हो नि, सिस्टमले। र त्यसमा पनि के भइदिएको हुन्थ्यो भने हामी यहीँ बसेर कफी सपमा गफ गर्दा गर्दै हाम्रो लिगल डकुमेन्ट वेबसाइटमा अपलोड गरेर ई सेवाबाट दस्तुर तिरेर हामीले कम्पनी रेजिस्टर गर्न पाउने मेकानिजम त सबै छ नि। तर हामी किन कर्मचारीलाई हात जोड्नै पर्ने अवस्थामा पुर्याउँछौँ भन्ने क्वेसन पनि उठ्यो। हामीले त कर्मचारीसँग फेस टु फेस कुरै गर्नु नपरोस् न, हामी बसिराखेकै ठाउँबाट कम्पनी रेजिस्टर गर्नु परोस्। एउटा त्यसमा हामीले काम गर्ने एडभोकेसी गर्दैछौँ कि क्लोजिङ र ओपनिङ वा ओपनिङ र क्लोजिङ प्रक्रियालाई फेसिलिटेट गर्नुपर्छ, सहज बनाउनुपर्छ, अनि उद्यमी धेरै हुन थाल्छन्। त्यसैले एउटा त्यो भयो। अर्को नाफाखोर भन्ने कुरा त्यो हटाउनुपर्छ। इन्टरप्राइज सस्टेन गर्ने नै प्रफिटको कारणले हो, तर यहाँ चाहिँ प्रफिट मेकरसँग चन्दा माग्ने होइन, तर बाहिर चाहिँ दलाल, पुँजीवाद, नाफाखोर भनेर गाली गर्ने, त्यो सोच हामीले हटाउनुपर्छ समाजबाट। अब उहाँहरूले पैसा कमाउनुहुन्छ, त्यसैले रोजगारीको अवसर दिनुहुन्छ। उहाँहरूले पैसा कमाउनुहुन्छ, त्यसैले कर तिर्नुहुन्छ, अनि त्यसैले राष्ट्रको आम्दानी बढ्छ भनेर यो कुरा हामीले अर्को दोस्रो पक्ष, मैले एउटा पक्ष के भने व्यवसाय सुरु गर्ने र क्लोज गर्ने प्रक्रियालाई कर्मचारीको अनुहार हेर्दै नहेरिकन गर्न पाइने अवस्थामा पुर्याउनुपर्छ। हामीले डिजिटली गर्न पाइयोस्, होइन। दोस्रो, व्यापारीलाई हेर्ने नजरिया परिवर्तन गर्नुपर्छ। उनीहरू जब क्रिएटर हो, उनीहरू ट्याक्स पेयर हो, उनीहरूले गर्दा अर्थतन्त्र चलायमान भएको छ। तर हामी कहाँ दलाल, पुँजीवाद, नाफाखोर यस्तो यस्तो भारी शब्दहरू प्रयोग गरिदियो। यो एउटा नजरिया र यो विचार हटाउनुपर्छ। अब तेस्रो कुरामा हामीले फेसिलिटेट गरेर हाम्रो कम्पनीहरूलाई चाहिँ ग्लोबली कम्पिट गर्ने अवस्थासम्म पुर्याउनुपर्छ। त्यसमा हामीले फेसिलिटेट गर्नुपर्छ। जस्तै हिमालयन जावाको अनर गगन प्रधानले भन्नुहुन्छ कि नेपालको मार्केट मेरो लागि सानो भयो, अब म योभन्दा बियोन्ड जान चाहन्छु, म इन्टरनेसनल ब्रान्ड बनाउन चाहन्छु। यो शेर्पा भन्ने ब्रान्ड क्लोदिङ उहाँले पनि त्यस्तै गर्नुभयो। अहिले अब एक्सपोर्ट गर्ने नेपालको ठुलो दुईवटा ब्रान्डमध्ये एउटा विराटनगरकै छ, होइन, रिलायन्स। यो सबै कुराहरू हेर्दै गर्दा हामीले चाहिँ किन फेसिलिटेट गरेर हाम्रो ब्रान्डहरूलाई ग्लोबल एरिना दिइराखेको छैनौँ? हाम्रो पैसा बाहिर जान्छ भनेर डराउँछौँ, तर देश चलेको छ बाहिरको पैसाले हो।